डुबानमा परेका सुकुम्बासीलाई बालेनले बाँडे ओढ्ने ओछ्याउनेहरू, काठमाडौँ डुब्दा अलर्टमा महानगर।
हे भगवान, चामल त सब बर्बाद भयो।
खानेकुराहरू के के बच्या छ? हजुर बस्ने यही हो दाइ? सबै डुब्यो
यो भित्र कोठामा सबै पानी नै पसेको थियो बाढीको।
है?
हजुर, मेरो सिरेक दसना, चामल दाल सबै भिज्यो, खानेकुरा सबै।
के के बिग्रेको थियो? खानेकुरा पनि सबै बिग्रेको
हामी काठमाडौँ महानगरपालिका टिमै हामी वडा हामी एकदम तपाईँहरूलाई यहाँ केही समस्या छ केही छ भने जस्तै पनि समस्या हामीलाई भन्नु होला।
ठुलो कुरो चामल र तेल।
ठिक छ, हामी चामल तेल पनि ल्याइन्छौँ। कसैलाई एकदमै आवश्यक परेछ भने चामल तेल खानेकुराहरू, कसैलाई अब यहाँ खाना खानै उ छ भने माथि खानाको पनि हामी व्यवस्था गरिदिन्छौँ।
के के पाउनुभयो तपाईँले चाहिँ?
सिरेक दसना अनि दुईटा सिरानी पाइयो।
के के पाउनुभयो?
दहना सिरानी तन्ना।
के के पाउनुभयो आज भनिदिनुहोस् त।
दसना सिरा तकिया।
तुरुन्तै ओछ्यान र ओढ्ने तकिया यो चाहिँ नि आज लाएर हामीले 29 परिवारलाई दियौँ र अझ यहाँ चाहिँ नि एक दुईजना परिवारहरूले अझ पुगेन, हामी पनि हाम्रो पनि क्षति भएको छ भन्ने हुनाले यो दुई चारवटा फेरि छुटपुटलाई पनि हामी अहिले ल्याएर फेरि दिनेछौँ।
महानगरलाई म धन्यवाद दिन चाहन्छु।
बालबच्चा बुढाबुढीहरू सुतिरहेको बेलामा त्यो ओछ्यानमै पानी परिरहेको थियो र यो साल चाहिँ 45 सालको भन्दा ठुलो बाढी आएको हामीले प्रत्यक्ष देख्यौँ। र
उहाँहरूलाई फेरि पुगेन भने केही छ भने हामी वडाबाट महानगरबाट हामी चाहिँ नि एकदम यो मानवताको उसले पनि हामी चाहिँ नि साथमा सहयोग चाहिँ दिन्छौँ।
यो डसना सिरक तन्नाहरू राहत दिनुभएको छ।
पहिला जस्तो समय छैन होला। पहिलाको मान्छेहरूले अब आउँछु गर्छु भन्ने, हामी चाहिँ नि बोल्नुमा भन्दा धेरै हामी चाहिँ नि काममा रुचाउँछौँ। हामीले जे गर्न सकिन्छ त्यो भन्ने हो क्या। हामीले सक्ने काम चाहिँ नि भन्ने हो, त्योभन्दा बेसी चाहिँ नि भन्नु पनि हुँदैन हामीले
दर्शकवृन्द, भारी वर्षाका कारण आज देशैभर डुबान भएको छ। काठमाडौँ उपत्यकामा समेत खोला छेउका बस्ती डुबेर जनजीवन प्रभावित बनेको छ। डुबानले ओढ्ने ओछ्याउने, खाद्यान्न, लत्ता कपडा आदिमा क्षति पुर्याएको छ। यसैबीच बाढीले क्षति पुर्याएका बस्तीमा काठमाडौँ महानगरले ओढ्ने ओछ्याउनेहरू वितरण गरेका छन्। जनताको दुःखमा साथमा रहेको महानगर तुरुन्तै सहयोग लिएर बाढी प्रभावित बस्तीमा गएको हो।
हे भगवान, चामल त सब बर्बाद भयो।
खानेकुराहरू के के बच्या छ? यता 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 आउनु त। भनेको खानेकुराहरू सबै बिग्रियो छैन दाइ?
केही बिग्रेको छैन,
है, चामल बिग्रिँदैन,
बिग्रियो भने के गर्छ,
सम्बन्धित कसैले हेर्दैला कि दाइ?
को हेर्दैन
यसले भनिरहेछ बिग्रियो भने कसले दिन्छ?
है दुःख दुःख, त्यही त दुःख पोखाउने हेरिदिने ठाउँ कोही छैन भनेर दिक्क भइसक्नु भयो।
यस्तो।
सुन्ने ठाउँ छैन होइन, सुनाएर के गर्ने?
के गर्ने,
सबै हेर्न सक्नुहुन्छ, निकै दुःखदायी अवस्था छ।
टन्नै भएछ, आउँदाखेरि सब भद्रगोल भइसकेको रहेछ यहाँ।
भद्रगोल भनेको के के अब सामानहरू लगभग लथालिङ्ग देखेँ मैले। खानेकुराहरू के छ अवस्था?
अब के हुनु, अब यो सबै भद्रगोल छ, अब के भन्नु, अब सबै खतम, सब खतम भयो।
सबै डुब्यो, खानेकुराहरू पनि डुब्यो। ओछ्यान भनेको अलिकति माथि झुन्ड्याएको सामानहरू चाहिँ बाँकी रह्यो होला, तल भएको
छैन त्यो खाट राख्यो टेबल माथि, सबै पुरै डुबेको छ।
ए खाट पनि डुब्यो,
हो त्यही भएर पानी ताप्नु,
पानी तान्नु परेको छ। भनेको अलि माथि माथि झुन्डाएको मात्रै बचे, अब खानेकुरा झुन्डाउनु मिलेन, के एक दुईवटा लुगाफाटाहरू बच्यो होला।
त्यो मिलेन, बच्यो, अरू त सबै डुबान, दराज चाहिँ आधी गएछ।
के अति दुःख लाग्दो। अब के गर्ने दाइ, अब के गर्ने सोचमा हुनुहुन्छ? सोच्नु।
अब के पनि छैन, अब के सोध्ने। अब
मैले सुनेको अलि धेरै लामो वर्षपछि यति ठुलो डुबान भएको रे यहाँ,
यो 52 सालमा एकचोटि भएको थियो,
52 सालपछि अहिले भएको
यस्तो पसेको चाहिँ 52 साल पछि।
भनेको आज त्यति ठुलो वर्षा भयो कि यो खोलामा अर्को हनुमन्तीहरू जोडियो कि के भयो खासमा? हजुरलाई त आइडिया होला खोला नजिक बस्ने
खोइ अब होइन, अब कसरी भन्ने हो मैले पनि, अब आयो, अब आइसकेपछि अब
है। 52 सालको सबैभन्दा पछि ठुलो डुबान भयो यो बुद्धनगर क्षेत्र होइन त?
डुबान भएको। हजुर
ओहो हो, वडा नम्बर 10।
10।
है।
बाँकी चामलहरू सबै बिग्रियो।
खतम।
त्यस्तो
के के छ बाँकी? यो हजुरको के के छ बाँकी?
खै अब
खानेकुरामा केही बाँकी त छ होला? सबै डुब्यो नै,
छैन छैन,
सबै डुब्यो,
ठुलो कुरो त्यही चामल हो।
चामलै डुब्यो। मैले हेरेको थिएँ बिहान डुबेको थियो, किनकि धेरै माथिसम्म पानी आएको रहेछ। पानी आउँछ भने थाहा भएको भए अलि माथि राख्नुहुन्थ्यो होला होइन बा?
अब
यो त धेरै पछि यस्तो त यो सोचे यो यतातिर आउँदैन थियो क्या। अस्ति पनि त्यत्रो बाढी आयो त हाम्रोतिर आएको थिएन। फर्क्यो।
52 साल पछाडि ठुलो रे होइन यो, लगभग 20 वर्ष होइन बा? हो, यति ठुलो आएको पहिलोचोटि।
हो, ठुलो एकचोटि एकदम।
अब वडा सदस्यज्यू आउनु भएको छ, तपाईँलाई केही खाँचो छ तत्कालै रूपमा केही आवश्यकता छ भने उहाँलाई भन्नुहोस्। उहाँ हामीले फोन गऱ्यौँ, उहाँ आइहाल्नुभयो तुरुन्तै यहाँ अवस्था थाहा पाएर। के भन्न चाहनुहुन्छ उहाँलाई?
अब के भन्ने कुरो त्यही हो हजुर।
के भन्नु।
अहिले तत्काल चाहिँ केही खानेकुराको व्यवस्था भइदिए हुन्थ्यो भन्ने।
हुन्छ, त्यसो भने भन्नुभयो हामी यता हाम्रो सुन्ता पनि छ, सुन्ता भयो।
होइन, के अरे मेसिनहरू केही हुँदैन पानी फाल्नलाई?
कुन कुन ए बोलाइरहेको छु हामीले अहिले यो उता कपनमा पनि अहिले गाह्रो एउटा घर ढल्न ला हुनाले अलिक उता छ, तर त्यहाँबाट यता चाहिँ नि आउँदैछ यो सबै सफा गर्न सबै आउँदैछ आउँदैछ।
हाम्रो त साध्यै लागेन क्या फालेर, भरिभरि छ यहाँसम्म।
उहाँले फोन गर्नु भएको छ, महानगर प्रहरीहरू आउनुहुन्छ अलिअलि।
फोन गरेको छु, महानगरलाई फोन गरिसकेँ, आउँदैछ तिनीहरूलाई। म फेरि यो मिसन पनि लिएर आउनु भन्नुहुन्छ।
नमस्ते नमस्ते। ल के के पाउनुभयो आज भनिदिनुहोस् त?
डसना सिरा तकिया
के के भएको थियो तपाईँको?
अब भए थियो नि, सबै डुब्यो,
सबै डुब्यो अस्ति, ओढ्ने ओछ्याउने खानेकुराहरू सबै डुबेको थियो।
सबै डुब्यो।
के भन्न चाहनुहुन्छ वडालाई, महानगरपालिकालाई?
Thank you भन्न चाहन्छु।
तिरेक दसना अनि दुईटा सिरानी पाइयो।
भनेको महानगरको विपद व्यवस्थापनबाट यति सुविधाहरू दिनुभएको छ, यति भए पनि दिनुभएको छ होइन, सरकारको वास्ता छैन, महानगरले यति गरेको छ। केही भन्न चाहनुहुन्छ?
महानगरलाई म धन्यवाद दिन चाहन्छु।
आमा नमस्कार नमस्कार।
नमस्कार।
के के पाउनुभयो?
दहना सिरानी तन्ना।
ए डसना सिरानी तन्ना, तपाईँको के के भएको थियो भनिदिनुहोस् त अलिकति।
खोइ अब सबै भनेर साथै बोली नै नआउने भएछ बाबु।
है सबै बिग्रिएको थियो, सबै भिजेको थियो।
सबै सबै यो सबै बिजिया छ, अब बोली नै नआउने।
आज हामीले डसना सिरानी ओढ्ने र हामीले विपदबाट गरे हो, यसले हामीले बिल पनि यहाँ लिएर आएको छौँ।
डसना सिरानीहरू ए
यसरी उहाँहरूलाई देखाएर यो सबै हामीले यसरी यो ल्याएको छु, यति पैसा समेत भनेर हामीले उहाँलाई यो अहिले हाम्रो 50,750 को अहिले चाहिँ पहिलो लटमा, अब यसमा अलिअलि थप्नुपर्ने छ।
कति कति जतिको खर्च भयो? यो पहिलो लटमा भनौँ न। हजुर
र उहाँहरूलाई फेरि पुगेन भने केही छ भने हामी वडाबाट महानगरबाट हामी चाहिँ नि एकदम यो मानवताको उसले पनि हामी चाहिँ नि साथमा सहयोग चाहिँ दिन्छौँ।
सबै डसनाहरू, खाटहरू, दाल चामल इत्यादि खाद्यान्न लत्ता कपडाहरू सबै भिज्यो र त्यसमा पनि अब कति जोगाउनु सकेनौँ भन्नु हामीले भिजेर गएको छ। यसमा थोरै भए पनि वडाबाट यो डसना, सिरक, तन्नाहरू राहत दिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यो बुद्धमार्ग टोल विकास समितिको तर्फबाट वडाको प्रतिनिधिहरूलाई, वडा सबै टिमलाई म हार्दिक धन्यवाद दिन्छु र म पनि यो बुद्धमार्ग टोल विकास समितिको उपाध्यक्षको नाताले यहाँहरू सबैलाई धन्यवाद। टोलको साथीभाइहरूलाई पनि अब जे होस् जति राहत पाउनुभएको छ त्यसमै मनन गर्नुहोस्।